के के कुरामा मिस्टेक भयो भने चाहिँ फेल गराउँछ स्किल टेस्टमा भन्नुभएको छ हैन। पिन र रिङमा 1 मिनेटमा सकिएन भने फेल गराउँछ र सर भन्नुभएको छ। इपिएस इक्जाममा 100% ल्याएकोलाई स्किल टेस्टमा प्लस पोइन्ट आउँछ कि नै भन्नुभएको छ।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी अब हाम्रो यो सेकेन्ड सिफ्टको, हाम्रो म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको चाहिँ स्किल टेस्ट एकदमै नजिकै गइसक्यो हैन। र तपाईँहरूको लागि स्किल टेस्ट सम्बन्धित सम्पूर्ण भिडियोहरू मैले राखिसकेँ, तर त्यस भिडियोमा पनि केही कुराहरू छुटेको र साथीहरूले धेरै कमेन्ट गरिराख्नु भएको हुनाले चाहिँ त्यो मुख्य मुख्य कमेन्टहरूको चाहिँ आज मैले क्युएनए भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ हाम्रो स्किल टेस्टसँग सम्बन्धित चाहिँ हाम्रो क्युएनए भिडियो रहेको छ हैन। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ हैन, तपाईँहरूको मनमा यदि केही जिज्ञासा छ, स्किल टेस्ट सम्बन्धी केही प्रश्न छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको लागि म एउटा क्युएनए रिलेटेड भिडियो लिएर आउँछु भनेको थिएँ। हो, त्यही भिडियोमा चाहिँ आज हामी छौँ हैन। र हजुरहरूलाई चाहिँ यदि मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथी अझ यो स्किल टेस्टको तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब लागौँ क्वेसन चाहिँ कस्तो कस्तो गर्नुभएको रहेछ हाम्रो स्किल टेस्ट सम्बन्धी भन्ने क्वेसनहरूतर्फ है। यसमा फर्स्टमा मैले राखेको छु इपिएस इक्जाममा 100% ल्याएकोलाई स्किल टेस्टमा प्लस पोइन्ट आउँछ कि नै भन्नुभएको छ एउटा साथीले। यस्तो हुन्छ, 100% ल्याएकोलाई अवश्य पनि प्लस पोइन्ट हुन्छ हैन। तपाईँहरूको इपिएस इक्जाम 100 पोइन्टको भयो भने, 100 पोइन्टको भयो भने तपाईँहरूको स्किल टेस्ट पनि 100 पोइन्टको, यानि कि तपाईँहरूको 200 पोइन्टमा चाहिँ तपाईँहरूको एड हुन्छ। जस्तै तपाईँले अब इपिएस इक्जाममा 100% लिएर आउनु भएको छ अनि हाम्रो स्किल टेस्टमा 80% ल्याउनु भयो भने तपाईँहरूको 180 भयो हो। र तपाईँहरूले अब इपिएस इक्जाममा 97.5 अथवा 95 लिएर आएर पास हुनुभएको छ भने अब तपाईँहरूको 80 आउँदाखेरि चाहिँ कति भयो त? तपाईँहरूको 175 भयो। स्किल टेस्टमा सेम आउँदा पनि तपाईँहरूको चाहिँ यताको 5 पोइन्ट बढेको हुनाले चाहिँ तपाईँहरूको त्यसरी एड हुन्छ। पक्कै पनि 100% ल्याएकोलाई स्किल टेस्टमा एड हुन्छ है त, 2.5 अथवा 5%, किनभने योचोटि कटलाइन 38 भएको छ भने 95, 97.5 र 100%लाई पास गराएको हो नि त, त्यो अनुसार हुन्छ है। र सर ह्यान्ड पावर र ब्याक पावर नपुग्दा फेल भइन्छ कि नै भन्नुभएको छ अर्को साथीले होइन। यो ह्यान्ड पावर र ब्याक पावरकै कारणले चाहिँ फेल चाहिँ नगराउला, तर पनि तपाईँहरूको यदि ह्यान्ड पावर कम छ भने तपाईँहरूले ह्यान्ड ग्रिप भन्ने पाउनुहुन्छ, त्यसको युजले चाहिँ तपाईँहरूले यही 3-4 दिनमा पनि तपाईँहरूले आफ्नो ह्यान्ड पावर बढाउन सक्नुहुन्छ होइन। अनि यो ब्याक पावरहरूको लागि पनि तपाईँहरूले त्यही रिलेटेड तपाईँहरूले पुसअपहरू यस्तो के के गरेर बढाउन सक्नुहुन्छ। अथवा यस्तो यो कुराहरूले नै तपाईँलाई फेलै गराउने चाहिँ होइन है। के के कुरामा अर्को छ हाम्रो, के के कुरामा मिस्टेक भयो भने चाहिँ फेल गराउँछ स्किल टेस्टमा भन्नुभएको छ होइन। जहाँसम्म मलाई लाग्छ तपाईँहरूको स्किल टेस्टमा एकदमै फेल गराउने भनेको तपाईँहरूको कलर भिजनमा प्रब्लम छ भने चाहिँ तपाईँहरूलाई फेल गराउँछ होइन। होइन भने बाँकी त्यस्तो कुराहरूले त्यति खासै असर चाहिँ गर्दैन, त्यही हो है। र अर्को छ अब हाम्रो एसेम्बलमा हाम्रो नट कस्दा कस्दै अब खस्यो भने चाहिँ फरक पर्छ कि नै भन्ने छ। फरक चाहिँ पर्दैन, तर सकेसम्म नआत्तिकन बिस्तारै गर्नुहोला, झार्न नखोज्नु होला। त्यसले गर्दा चाहिँ तपाईँहरूकै टाइम लस हुने हो नि त। तपाईँले अब नट झऱ्यो, तपाईँले त्यो टिप्नु पर्यो होइन, अब तपाईँ आत्तिन सक्नुहुन्छ। त्यसैले चाहिँ बिस्तारै सुरुदेखि नै बिस्तारै गर्नुहोला, सकेसम्म नट नखसाल्नु होला। खस्यो भने तपाईँले त्यसलाई टिपेर मजाले गर्न सक्नुहुन्छ है। ह्यान्ड पावर र ब्याक पावर कति हुनुपर्ने हो भन्नुभएको छ। ह्यान्ड पावर र ब्याक पावर भनेको चाहिँ यस्तो छ होइन, बोइजको लागि भन्दा नि पहिला गर्ल्सको भनौँ, गर्ल्सको लागि चाहिँ तपाईँहरूको 25-30 क्रस भएको चाहिँ हाम्रो राम्रो मानिन्छ भने तपाईँहरूको बोइजको लागि चाहिँ हाम्रो 35-40 कटेको चाहिँ राम्रो मानिन्छ। ह्यान्ड पावर र ब्याक पावर चाहिँ गर्ल्सहरूको चाहिँ 80-90 कटेको राम्रो मानिन्छ भने केटाहरूको 100-120 कटेको चाहिँ राम्रो मानिन्छ। त्यही अनुसार ठिकै हुन्छ है। अर्को छ अब हाम्रो नट बोल्ट जुन साइडबाट हाल्दा नि हुँदैन र सर भनिदिनु पर्यो, धेरै नै कन्फ्युज भएको छु भन्नुभएको छ होइन। योभन्दा अगाडिको भिडियोमा मैले लेफ्टबाट हाल्नुपर्छ भनेको थिएँ। तपाईँहरूको यस्तो हुन्छ नट अब त्यो लेफ्टबाट हाल्ने, अब त्यो टाइप मिलाउनको लागि हजुरहरूले जताबाट सजिलो हुन्छ त्यतिखेर त्यताबाट कस्नुभयो र लास्टमा अब तपाईँले त्यो कम्प्लिट गरिसक्नु भएपछि त्यो बोर्डलाई सट्ट फर्काइदिनु भए पनि हुन्छ होइन। जसरी गर्दा पनि हजुरहरूले हुन्छ है त।
नट बोल्ट कस्दा पन्जा लगाउनु पर्छ कि नाइ भन्नुभएको छ। यो चाहिँ उनीहरूले गरेको निर्देशन अनुसार गर्नुहोला होइन। उहाँहरूले पन्जा लगाउनु भन्नुभयो भने तपाईँले पन्जा लगाएर गर्नुहोला, नलगाउनु भन्नुभयो भने चाहिँ नलगाउनु होला। योभन्दा अगाडि चाहिँ साथीहरूलाई पन्जा लगाउनु भएको थिएन है योभन्दा अगाडिको स्किल टेस्टमा चाहिँ। र अर्को प्रश्न छ अब हाम्रो रिङ दायाँ बायाँ जुनसुकै साइडबाट आफ्नो इच्छा अनुसार जुन हातले हाल्दा पनि हुन्छ भनिदिनु पर्यो भन्नुभएको छ। यो रिङ हाल्ने कुरा चाहिँ कस्तो हो भने तपाईँले अब लेफ्ट राइट अब कुन हात चल्छ होइन, त्यो अनुसार अब तपाईँको आफ्नो इच्छा अनुसार पनि गर्न पाउनुभयो। अझ तपाईँहरूले बेटर भनेको चाहिँ त्यहाँनिर बस्नुभएकोलाई चाहिँ अब मेरो यस्तो छ भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूले त्यो अनुसार नै उहाँहरूले चाहिँ राखिदिनुहुन्छ र तपाईँहरूले त्यसरी गर्न सक्नुहुन्छ है। त्यो तपाईँहरूको रिङ हाल्ने चाहिँ त्यसरी नै राखिदिनुहुन्छ अनि त्यस अनुसार गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ हाम्रो सर not बोल्टमा 6वटा गर्नुपर्छ कि 4वटा भन्नुभएको छ। त्यहाँनिर चाहिँ तपाईँहरूको 4वटा हुन्छ है, तपाईँहरूले 4वटै प्र्याक्टिस गर्दाखेरि हुन्छ है। कलर ब्लाइन्ड एक दुईवटा बिग्रिँदा फाल्छ भन्नुभएको छ। सकेसम्म कलर ब्लाइन्डमा चाहिँ कम ऊ नगर्नुहोस् है, राम्रोसँग हेर्नुभयो भने मजाले सक्नुहुन्छ। कलर ब्लाइन्ड चाहिँ बिगार्न नखोज्नुहोस्, फाल्न सक्छ है। कलर ब्लाइन्ड चाहिँ एकदमै राम्रोसँग चेक हुन्छ है। र अर्को चाहिँ अब हाम्रो छागी सोगे राम्रोसँग भने तापनि राम्रो नराम्रो भनेर फाल्छ कि नाइ भन्नुभएको छ। त्यो यस्तो हुन्छ कि छागी सोगे भन्दाखेरि चाहिँ अब तपाईँले 40 देखि 50 सेकेन्डभित्रमा चाहिँ सकाएको राम्रो होइन, अझ 35 सेकेन्ड 40 सेकेन्ड 50 सेकेन्डमा सकाएको चाहिँ राम्रो होइन। हजुरहरूले त्यो भन्दाखेरि चाहिँ तपाईँहरू एकदमै क्लियरली होइन हतार गरेर नभन्ने, त्यो गर्दाखेरि चाहिँ अब त्यो प्रोनाउन्सिएसनहरू बिग्रिन पनि सक्छ अथवा त्यो नबुझिने टाइपको भिडियो हुनसक्छ। त्यसैले चाहिँ तपाईँहरूको त्यो भिडियो रेकर्ड हुन्छ नि त छागी सोगेको हो, त्यस कारण चाहिँ हजुरहरूले चाहिँ बिस्तारै नै भन्नुहोला छागी सोगे भन्दाखेरि चाहिँ यो राम्रो नराम्रो भनेर फाल्ने भन्ने चाहिँ होइन है। सकेसम्म चाहिँ छोटो बनाउनु भएको चाहिँ राम्रो। पिन र रिङमा 1 मिनटमा सकिएन भने फेल गराउँछ र सर भन्नुभएको छ। 1 मिनटमा सकिएन भने तपाईँहरूको पोइन्ट कम आउँछ है, फेलै गराइहाल्ने त होइन, अलिकति पोइन्ट कम हुन्छ। रिङ हाल्नेमा साइजहरू आफैले मिलाएर राख्न मिल्छ कि मिल्दैन टेबलमा? त्यो त मिलेन नि, तपाईँले अब त्यहाँनिर कुन कुन छ हेर्दै साइज मिलाएर त राख्न पाइँदैन है, त्यसरी चाहिँ पाइएन। क्रस क्वेसनहरूको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। क्रस क्वेसनहरूको बारेमा मैले भिडियो राखिसकेको छु, स्किल टेस्ट सम्बन्धी त मैले प्रायः जस्तो सबै भिडियोहरू नै राखिसकेको छु, तपाईँहरूले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ है त। रिङ पिन मेटेरियल्स हाल्दा खस्यो भने टिपेर कन्टिन्यू मिल्छ कि नै? मजाले मिल्छ, टिपेर तपाईँहरूले हाल्न मिल्यो है। मेजरमा 1-2 ml को तल माथिले केही फरक पर्छ कि नै भन्नुभएको छ। ml भनिसकेपछि तपाईँहरूको कस्तो हुन्छ भने त्यो चाहिँ तपाईँहरूको त्यहाँनिर झिक्ने पम्प झिक्ने पनि हुन्छ, त्यसले तपाईँहरूले झिक्न सक्नुभयो है त। इन्टरभ्यू दिन जाँदाखेरि फर्मल ड्रेसमा जाने कि जे लगाएर गए पनि हुन्छ भन्नुभएको छ होइन। सकेसम्म त फर्मल ड्रेसमै गएको राम्रो नि त होइन। इन्टरभ्यू भनिसकेपछि अलिकति निट एन्ड क्लिन भएर टक्क कपालहरू चिटिक्क काटेर गएको, दारीसारी काटेर गएको राम्रो नि होइन। इन्टरभ्यू भनिसकेपछि तपाईँहरूले आफै विचार गर्न सक्नुहुन्छ, त्यसरी गएको राम्रो मानिन्छ है त। क्रस क्वेसनको बारेमा मैले पहिल्यै भिडियो बनाइसकेको छु है। क्रस क्वेसन कस्तो आउँछ भन्नुभएको छ, त्यसको भिडियो मैले बनाइसकेको छु, एकचोटि हेर्न सक्नुहुन्छ है त। ब्याक पावर अलिक कम छ, केही फरक पर्छ कि नै? अनि हाइट वेटको नम्बर आउँछ भन्नुभएको छ। हाइट वेटको चाहिँ तपाईँहरूको नम्बर आउने होइन कि तपाईँहरूको त्यो हाइट यति छ वेट यति छ भनेर त्यो डाटा टिपेर राख्ने हो होइन। एकदमै त्यो त्यस्तो यो हाइट वेटको नम्बर आउने फेल गराउने हाइट वेटको कारणले भन्ने चाहिँ हुँदैन। ब्याक पावर अलिकति कम हुँदा त त्यस्तो खासै त्यसले पनि असर गर्दैन है। अर्को छ अब हाम्रो आफ्नो परिचय भन्दा काम गरेको अनुभव हुनैपर्छ र नभए झुटो भयो नि भन्न पर्छ र अनि छागिसके मिस्टेक भयो भने सिधै फेल हो र भनिदिनु पर्यो भन्नुभएको छ। यस्तो हो, छागिसके भन्दाखेरि तपाईँहरूले आफ्नो कामको अनुभव छ भने भन्ने नै, छैन भने तपाईँहरूले त्यो भनिराख्नु पर्ने, त्यो झुटै भनिराख्नु पर्ने त पर्दैन। अब भन्न चाहनुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ होइन। छागिसके मिस्टेक भयो भने भनेर तपाईँलाई फेल गराउने होइन, तर राम्रोसँग छागिसके भनेको चाहिँ राम्रो मानिन्छ, किनभने इस्यु हुने बेलामा तपाईँहरूको साउले चाहिँ छागिसके दिएको त्यो भिडियो पनि हेर्ने गर्दछन् है त। अर्को छ अब हाम्रो रिङ हाल्दा कुन हात मार्फत गर्नुपर्छ भन्नुभएको छ। त्यो त सकेसम्म अब कुन हात चल्छ तपाईँको होइन, सकेसम्म त राइटबाट हालेको राम्रो। अब चल्दैन राइटभन्दा लेफ्ट बढी चल्छ भने त्यहाँ अगाडि गएर भन्ने, त्यसपछि मेरो लेफ्ट हात त धेरै चल्छ भन्ने, त्यसपछि लेफ्टबाट हाल्ने है।
पहिलो कुरा स्किल टेस्ट कतिको गाह्रो होला भन्नुभएको छ। गाह्रो भन्ने त तपाईँहरूले फिलै नगर्ने है साथीहरू, त्यस्तो गाह्रो हुन्छ भनेर सुरुमै आत्तिने डराउने गर्नु पर्दैन, तपाईँहरू नआत्तिनुहोस् होइन। स्किल टेस्ट तपाईँहरूलाई ए भनिराखेकै जस्तै नै हो, त्यस्तो केही हुँदैन, नआत्तिनुहोस्, त्यस्तो गाह्रो भन्ने हुँदैन है त। पानी भर्ने टाइम कति हो भन्नुभएको छ। मैले योभन्दा अगाडिको भिडियोमा नै भनिसकेँ होइन, यो कुरामा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। पानी भर्ने टाइम चाहिँ तपाईँहरूको 1 मिनट नै हो र तपाईँहरूको तार काट्ने चाहिँ हाम्रो 30 सेकेन्ड हो। तपाईँहरूको मेजरको लागि चाहिँ 90 सेकेन्ड, 1 मिनट चाहिँ पानी भर्नको लागि र 30 सेकेन्ड चाहिँ तार काट्नको लागि दिएको हुन्छ है त। तार काट्दा वा पानी नाप्दा आफ्नो टाइम अघि अझै छ भने फेरि गर्न पाइन्छ कि नै? पाइँदैन, त्यस्तो चाहिँ पाइएन है। तार काट्दाखेरि अब तपाईँसँग अझै टाइम छ भनेर फेरि नापेर त्यस्तो गर्न चाहिँ पाइँदैन, एकचोटि काटिसकेपछि सकियो है। यस्तै रहेछ साथीहरूको क्वेसनहरू होइन, जुन साथीहरूलाई मैले भनेको गर्नुभएको थियो। र यसमा अरू कमेन्टहरू पनि के थियो भने हजुरहरूले चाहिँ यो एसेम्बलको नटको बारेमा एकचोटि फुल डिटेलमा भिडियो बनाइदिनुहोस्, मेजरको बारेमा पनि डिटेलमा भिडियो बनाइदिनुहोस् र लोकेसनको भिडियो, हाम्रो त्यो स्किल टेस्ट दिन जाने ठाउँको लोकेसनको भिडियो पनि बनाइदिनुहोस् भन्नुभएको छ होइन। त्यो भिडियो पनि हजुरहरूको लागि चाहिँ म लिएर आउनेछु साथीहरू। त्यसैले अझै पनि हजुरहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरूको लागि चाहिँ स्किल टेस्टको लागि सहयोग होस् भनेर मैले एउटा प्लेलिस्ट बनाइदिएको छु। प्लेलिस्ट चाहिँ हाम्रो स्किल टेस्ट 2024 भन्ने चाहिँ एकचोटि गएर भिजिट गर्नुहोला, हजुरहरूको लागि चाहिँ स्किल टेस्टको लागि केही हेल्प हुनेछ होइन। र फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेली जुन भनिहालेँ मैले, अब एसेम्बलको पुरै एदेखि ई टाइपसम्मकै बनाएर लिएर आइदिनेछु, पानी भर्ने पनि लिएर आइदिनेछु, मेजरको मात्र हो त्यो कुराहरूलाई फोकस गरेर हजुरहरूको लागि बनाइदिनेछु भने हजुरहरूको लागि स्किल टेस्टको लोकेसनको भिडियो पनि म बनाइदिनेछु। राम्रोसँग स्किल टेस्टको तयारी गर्नुहोला। सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु है, नआत्तिकन गर्नुहोला। सकेसम्म चाहिँ हाम्रो छागी सोगेलाई चाहिँ एकदमै ध्यान दिनुहोस्। छागी सोगेको भिडियो पनि मैले राखिदिएको छु। छागी सोगे चाहिँ हजुरहरूले चाहिँ सबै कुराहरू राखेर चाहिँ छोटो मिठो बनाएको चाहिँ राम्रो मानिन्छ। हस्त साथीहरू, फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।